हजुरको परिचय दिनु।
नमस्ते, म निर्मला साई, डाँडागाउँ, वडा नम्बर 9, तारकेश्वर नगरपालिकामा बस्छु।
यो कौशी खेतीमा लाग्नुभएको कति भयो?
मैले कौशी खेती गरेको चाहिँ 69 सालदेखि नै हो हैन, गरेको चाहिँ 69 साल। अब 69 सालदेखि भनौँ न साधारणै कौशी खेती गर्दै गरिरहेको थिएँ। अब राम्रोसँग चाहिँ गर्न थालेको चाहिँ 2074 सालदेखि चाहिँ एउटा ट्रेनिङ लियौँ हैन, कारितासको सहयोगबाट हामीले तालिम लियौँ। तालिम लिएबाट त्यसपछिबाट अलिअलि राम्रोसँग जानेर कौशी तालिम चाहिँ गर्न थाल्यो।
अहिले के के छन् यहाँ हाम्रो कौशीमा?
अहिले मकहाँ भएको चाहिँ सबै कुरो छ, फुलदेखिबाट तरकारी, भान्टा, सिमी हैन। अब काउलीको सिजन अहिले त भएन, अहिले हाम्रो सिमी छ, फर्सी छ, जुकुनी फर्सी छ, अनि त्यसपछिबाट खुर्सानी छ, अकबरे खुर्सानी छ, अब भेडे खुर्सानी चाहिँ छैन अहिले, यसपालि हामीले रोपेनौँ। अर्को साल स्ट्रबेरी छ हाम्रो, धेरै थरी छ तरकारी। अब अहिले लाउने सिजनमा हुने कुरोहरू सबै थोक छ।
तलको कौसीमा पनि प्याकै देखेँ, यहाँ पनि प्याक नै छ।
हजुर,
पुरै भरिभरि छ। कति समय खर्चिनुहुन्छ कौसीमा?
म चाहिँ एकदमै धेरै नै खट्छु कौसी खेतीमा, एकदम अब राम्रो पनि भएको हुनाले हैन, आफ्ना स्वास्थ्यको लागि फाइदा पनि भयो। अनि बिहान अब अहिले लकडाउनको भनौँ न, अहिले अब कोभिडको 19 को कारणले गर्दाखेरि बाहिर निस्किनु नपर्ने अवस्था। अब यस्तो बेलामा बाहिर निस्किनुको साटो घरमै अब कौसीमै खेतीपाती भएपछि त सजिलो भयो। अनि कौसी खेती चाहिँ हामीले माथि नै गरिरहेका छौँ, तल पनि छ माथि पनि छ हाम्रो कौसी खेती।
यो समय चाहिँ कति दिनुहुन्छ? बिहान बेलुका दिनुहुन्छ?
बिहान यस्तो फुर्सद भयो कि यो कौसी खेतीमा चाहिँ म प्रायः जस्तो टाइम दिइरहेको छु।
भनेपछि बढी जस्तो समय कौसीमै बित्छ?
कौसीमै हो, अब प्रायः जस्तो कौसीमै हुन्छ। अब अहिले त बाहिर जाने काम पनि छैन। अब अघि पछि भए चाहिँ बिहानको 2-3 घन्टा, बेलुकाको 2-3 घन्टा पानी हाल्नु परिहाल्यो बिहान र बेलुका हैन। अघि पछि चाहिँ अब दिउँसो बाहिर आफ्नो कामको लागि बाहिर गइन्छ भने बिहान बेलुका चाहिँ अहिले चाहिँ हामी अब यो लकडाउनले गर्दाखेरि चाहिँ बिहान बेलुका जुनसुकै बेला पनि अब मुड पनि अफ भइरहेको हुन्छ, यस्तो लकडाउनले यस्तो भइरहेछ यस्तो भइरहेछ भन्ने कुरा हरेक सुनाइन्छन्। त्योभन्दा पनि अब माथि आएर हामी यहाँनिर कौसीमा आएर यसो आउँदा पनि मुड फ्रेस हुने हैन, अनि आनन्द पनि आउने, बारी हरियाली देख्न पाउँदाखेरि एकदम आनन्द आउँछ। अनि माथि कौसीमै प्रायः जस्तो अहिले लकडाउनभरि चाहिँ जे होस् प्रायः जस्तो मेरो कौसीमै बितिरहेको हुन्छ।
बजारमा गएर पैसा चट्ट तिरेर ल्याएर पकाएर खानु र यहाँ कौसीमा आएर आफैले आफ्नै उत्पादन टिपेर खानुमा के फरक पाउनुहुन्छ?
धेरै नै फरक। बजार जानु पर्यो, यस्तो अवस्थामा बजार जाने कुरो पनि आएन हैन, यस्तो महामारी पनि छ। अब यस्तो बेलामा बजार जाने कुरो पनि आउँदैन। बजार गयो अब कोसँग के रोग छ भन्ने कुरो पनि थाहा हुँदैन। अहिले आफ्नो कौसीमा हुँदाखेरि चट्ट किचनबाट निस्क्यो, के चाहिएछ त हामीलाई, धनियाँ चाहिएछ कि हैन, अब काँक्रो चाहिएछ कि फर्सी चाहिएछ कि, जुनसुकै बेलामा अलरेडी कराई बसालेर माथि आएर चट्ट पकायो, टिपेर लग्यो, ताजा ताजा पनि पायो, स्वास्थ्यलाई फाइदा पनि, पकाउनु पनि पायो, राम्रो छ।
69 सालदेखि नै सुरुवात गर्नुभयो?
हजुर, 69 सालदेखि नै सुरुवात गरेको थिएँ। अनि 72 सालको भुइँचालो आउँदाखेरि सबै दिदीबहिनीहरूले चाहिँ यस्तो भुइँचालोमै यत्रो बोझ किन राख्नु भएको हो, सबै निकालेर फाल्नु, यस्तो राख्नु हुँदैन पनि भने। तर मेरो मनले चाहिँ मानेन। अब किनकि अब यो कौशी खेती गरिरहेको भएर हैन, कौशी खेतीमा नै रमाइलो पनि लाग्ने, आफूलाई हेल्थको लागि पनि फाइदा, बचत पनि हुने, त्यस कारणले गर्दाखेरि मलाई चाहिँ यो कौशी खेती चाहिँ धेरै नै राम्रो लाग्यो र अहिलेसम्म पनि गरिरहेकै छु। र अरू दिदीबहिनीहरूलाई पनि यसो नजिकको वरिपरि दिदीबहिनीहरूलाई पनि सिकाइ पनि राखेको छु।
सुरुमा यो कौशी खेती गर्नुपर्छ भनेर सोचाइ चाहिँ कसरी सुरुवात भयो?
सोचाइ चाहिँ यस्तो भएको, पहिला माइत घरदेखि नै मैले फुलबारीहरू लाउने गरेको थिएँ। फुलबारीहरू गरिरहेको थिएँ, मलाई फुलबारी गर्न चाहिँ एकदम इन्ट्रेस्ट थियो। अनि त्यसपछिबाट घरमा अब यहाँ अब आइसकेपछि अब भनौँ न अब घरमा अब अरू सधैँ किन्न गइराख्नु भन्दा पनि घरमै अब अलिकति फुलहरू लगाइरहेको थिएँ। फुलहरू लगाउँदा लगाउँदा यसो एउटा दुईवटा लसुन रोपौँ, अनि यसो धनियाँ छरेर हेरौँ, धनियाँहरू छर्दाखेरि उम्रिन्छ कि उम्रिँदैन, लसुन लाउँदा हुन्छ कि हुँदैन, त्यो सबै गर्दाखेरि अब राम्रै भयो। सानोतिनो गर्दाखेरि राम्रो हुँदो रहेछ भने हामी मेहनत गरिकन किन नगरौँ त, मेहनत गरिरहँदाखेरि कतिको हुँदो रहेछ भनेर त्यो सानो सानो भनौँ न प्लास्टिक पोली ब्यागमा, थोत्रो बाल्टिनहरूमा, रङको बाल्टिनहरूमा थोत्रैबाट मैले सुरुवात गरेँ हुँ कि। अनि गर्दा गर्दै अब आजभन्दा भोलि राम्रो हुँदै गयो, भोलिभन्दा पर्सि राम्रो हुँदै गयो। त्यसपछिबाट हामीलाई वर्ष दिनको भरि लसुनहरू किन्नै पाउँदैन, किन्नै परेन, आनन्दले बाहिर किन्न जानु परेन, घरमै।
आफ्नै कौसीबाट वर्ष दिन खानलाई पुग्यो भने त त्यसबाट बचत पनि भयो होइन। त्यसले गर्दाखेरि हामीले चाहिँ मलाई चाहिँ कौसी खेती चाहिँ एकदम राम्रो लाग्छ। अनि अरू दिदीबहिनीलाई पनि त्यही नै सल्लाह दिन्छु कि कौसी खेती नै गर्नु। अहिले धेरै अब अहिले हाम्रो 25 जना दिदीबहिनीहरूलाई पनि मैले तालिम पनि दिइरहेको छु, ल गर्नुहोस् भनेर। अहिले खुसी पनि छन् दिदीबहिनीहरू पनि आउनुहुन्छ, तालिमहरू लिएर जानु भइरहेछ।
यहाँ यत्रो धेरै भएको उत्पादन खाएर सकाउनुहुन्छ कि के गर्ने?
सघाउन त सकिँदैन, हाम्रो 4 जना परिवार मात्रै हो होइन। अब छिमेकीलाई पनि कहिलेकाहीँ अब छिमेकी दिदीबहिनीहरूलाई पनि दिइन्छ होइन। कहिलेकाहीँ अब आफन्त इष्टमित्रहरूका पाहुना गयो भने कसैले के लाने त, कसैले लानुलाई त अप्ठ्यारो हुन्छ। अनि यो हाम्रो घरकै बरु लैजाउँ न त, दिदीहरू पनि अब ल अर्ग्यानिक खान पायो हो, ल बहिनी घरको कसैले खान पाउँदा कति खुसी हुन्छ नि त। अनि त्यसले भएर यसपालि पनि मैले अब लकडाउनमा पनि जे होस् एउटा दुइटा कोही अब आएको बेलामा पनि मैले 6-7 जना 6-7 घरलाई नै पुऱ्याएको छु मैले यो तरकारीहरू चाहिँ।
कोसेली।
कोसेली
तपाईँले हिजो तपाईँले बजारबाट किनेर खाइरहेको तरकारी र आफैले उत्पादन गरेको यो अर्ग्यानिक तरकारी खाइराख्दाखेरि त लामो अन्तराल पनि भइसक्यो, लगभग 6-7 8-9 वर्षै भइसक्यो, के फरक पाइराख्नु भएको छ?
अर्ग्यानिक हो। हजुर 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 हजुर, धेरै नै फरक छ। अब अर्ग्यानिक घरमै आफैले उत्पादन गरेको अर्ग्यानिक तरकारी खानु र बाहिरबाट किनेर ल्याएकोमा धेरै फरक छ। अब म एउटा अरू केही कुरा नगरौँ, सिमीकै कुरा गरौँ होइन। सिमी मैले घरमा फलाउँदाखेरि र पकाउँदाखेरिको र टेस्टी र बाहिरबाट ल्याएर किनेर पकाउँदाको टेस्टी नै फरक हुँदो रहेछ कि। अब बाहिरबाट किनेर ल्याउँदाखेरि अब खोइ अब विषादीहरू हुन्छ कि, धेरै विषादीहरू भएको भएर पनि होला, त्यो पाक्दाखेरि नरम भएर लतक्क नगल्ने होइन, अलिकति छोक्रो टाइपको हुने, त्यसले गर्दाखेरि बच्चाहरू पनि अलिकति खान नमान्ने तरकारी। तर घरमाको सिमी पकाउँदाखेरि चाहिँ मैले बच्चाहरूले पनि खाएको पाएँ होइन, बच्चाहरूले पनि मिठो मानेर खायो, ओहो मम्मीले घरमै बनाएको हो भन्ने कुरो गरेर बच्चाहरू पनि खुसी मानेर त्यो सिमी तरकारी खान थाल्यो। हिजोको दिन सिमी खान्थेन भने आज सिमी खान्छ क्या बच्चाहरू खुसीमा। चाउचाउमा बनाएर चाउचाउ पकाएर खाए पनि सिमी राखेर खाने, मिट पकाउँदा पनि सिमी राखेरै पकाउँ भन्ने हुन्छ, बच्चाहरू एकदम खुसी मानेर खान्छ यो सिमी चाहिँ। बाहिर बजारभन्दा भनौँ न, हामीले बाहिर बजारको भन्दा धेरै राम्रो छ।
तपाईँ एक्लै
अब जस्तो भान्टै भनौँ न, अहिले हाम्रो भान्टा फलिरहेछ, भान्टा बाहिरकोबाट ल्याएको र घरमा आएको चाहिँ टेस्ट नै भिन्दै छुट्टै हुँदो रहेछ क्या। अर्ग्यानिक भनेको अर्ग्यानिक नै हुन्छ।
एक्लैले समय खर्चिनुहुन्छ कि यहाँ?
एक्लैले भन्दा पनि परिवार पनि छ होइन। अब श्रीमान पनि अब फुर्सदको टाइम उहाँको पनि अफिस छ, फुर्सदको टाइम उहाँले पनि सबै सघाउनुहुन्छ। अब कहिलेकाहीँ आफू कहिले बाहिर गएको बेलामा छोराछोरीलाई अब आफू घरभन्दा बाहिर गएको बेलामा छोराछोरीलाई ल यसो पानी सानी हालिदियो भन्दा छोराछोरीले पनि गरिदिनुहुन्छ।
8-9 वर्ष भयो।
भइसक्यो, 8-9 वर्ष भयो।
यो 8-9 वर्ष बित्दै गर्दाखेरि तपाईँको भाषामा कौसी खेती भनेको चाहिँ के रहेछ?
कौसी खेती भनेको गर्नुपर्ने चिजै रहेछ क्या यो कौसी खेती भन्दाखेरि होइन। अब अहिलेको भनौँ न, अब विकृति भनौँ न, अब अहिले घरै घर भइसक्यो, बोट बिरुवा छैन होइन। पहिला रुखहरू थुप्रै थियो, हाम्रो शरीरलाई चाहिने अक्सिजन पनि यसबाट पनि उत्पादन हुन्छ होइन, हामीलाई अक्सिजन पनि चाहिन्छ। र एउटा भनौँ न, बाहिर मर्निङ वाक गर्न जानुको साटा हामीले घरमै बसिकन, अब यो माथि नै बसिकन भनौँ, कौसीमै बसिकन पानी सानी हाल्दा, माथि आएर यसो कटिङ सटिङ गर्दा होइन, कौसीको झारपात नै उखाल्दा धेरै राम्रो। अनि यसको लागि चाहिँ हामीले एउटा वातावरण भनौँ न, अब हामीले यसबाट निस्केको फोहोरहरूलाई पनि घरमै फोहोर कम्पोस्ट बिनमा हालेर फोहोर कम्पोस्ट मलहरू बनाउँछौँ। अब घरको फोहोर बाहिर फाल्नु परेन, घरको घरैमा सदुपयोग भयो होइन। हामीबाट यहाँबाट भएको भनेको हामीले प्लास्टिक पनि अझ धेरै जस्तो प्लास्टिकमा त हामीले ग्रो ब्याग नै बनाउँछौँ, प्लास्टिकहरूलाई चाहिँ ग्रो ब्याग नै बनाएर जे होस् प्रायः जस्तो हामीले एकदमै फाइदा छ कौसी खेती गरेर धेरै कुराको फाइदा छ, सदुपयोग भइरहेछ, हाम्रो समयको पनि राम्रो ऊ भइरहेछ होइन। अब कौसी खेती गर्नुपर्ने सब मैले त अब अहिले देख्छु प्रत्येक दिदीबहिनीहरूले होइन घर घरमा कौसी खेती गर्नै पर्छ, किनकि हाम्रो अहिले वातावरण भनौँ न, अहिलेको वातावरणले गर्दाखेरि पनि हामीले कौसी खेती यसबाट हामीले आउने अक्सिजनहरू पाइने होइन। अब हामीले अब अझ यो तरकारी खेती मात्रै नगरिकन हाम्रो यो प्लान्टहरू हुन्छ नि, अक्सिजन प्युरिफाई गर्ने प्लान्टहरू पनि एक दुईवटा राख्न पायो भने त्यो अक्सिजनले गर्दाखेरि पनि हाम्रो शरीरलाई फाइदा धेरै हुन्छ, राम्रो पनि हुन्छ। त्यसले गर्दाखेरि कौसी खेती चाहिँ एकदम जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले पहिला पनि गरिराख्नु भएको थियो, बिचमा ट्रेनिङ लिएपछि फेरि निरन्तर गरिराख्नु भएको छ।
झन् ट्रेनिङ लिएपछि त झनै राम्रो भयो होइन। अब झन् गर्न अझै गर्न मन लाग्यो।
ठ्याक्कै बुँदागत रूपमा भन्नु पऱ्यो भने अब तपाईँले ट्रेनिङ लिनुभन्दा अगाडि गरिरहेको र अहिले ट्रेनिङभन्दा पछाडि चाहिँ तपाईँले आफूलाई के इम्प्रुभ भएको जस्तो, के परिवर्तन भएको जस्तो फिल गर्छ?
हजुर, परिवर्तन चाहिँ धेरै परिवर्तन। हिजोको दिन मैले गर्दाखेरि भनौँ न, अब यसमा कति थरी किराहरू आउँदो रहेछ, कति थरी रोगहरू लाग्दो रहेछ होइन। अब हिजोको दिन यो आज यस्तो भयो, यसमा के भएको रहेछ भने उखाल पुखाल गरेर अलिकति उम्रेर भएन कि उखाल पुखाल गरेर फालिदिन्थ्यो भने, अब अहिलेको जुन हामीले ट्रेनिङ लिइसकेर गर्दाखेरि चाहिँ केही कुरा त हामीले सिक्यौँ नि, जान्यौँ नि, ओहो हामीले त यो अर्ग्यानिक गर्नुपर्छ, यसरीकन मल बनाउनुपर्छ भनेर हामीले धेरै कुरा जानिसकेपछि अनि बोट बिरुवा पनि अब हामीले छोराछोरीलाई माया गरे जस्तैकन अब अहिले हाम्रो चाहिँ बोट बिरुवा पनि अलिकति धेरै लङ टाइमसम्म, हिजोको दिन एकचोटिमा सिद्ध्याउँथ्यो भने अहिले चाहिँ लङ टाइमसम्म चाहिँ धेरै राम्रो चाहिँ भइरहेछ भनौँ न। लङ टाइमसम्म चाहिँ हामीले खानलाई सजिलो भइरहेछ ट्रेनिङ गरेर गर्दाखेरि चाहिँ।
आइपिएम विधिले।
हिजो तपाईँले सुरुवात गर्नु हुँदाखेरि 69 सालमा घर परिवारबाट चाहिँ के गर भन्नुहुन्थ्यो कि होइन, यो गर्नुहुन्न भन्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो?
गर चाहिँ भन्नुभएको थिएन होइन। अब हामीले चाहिँ अब यस्तै गमलाहरू राख्दै राख्दै अब भनौँ न फुलबारीहरू भयो, फुलबारी हुने बित्तिकै अब धनियाँ रोप्यौँ, लसुन रोप्यो, धनियाँ फल्ने, धनियाँ पनि असाध्यै राम्रो भयो, लसुन पनि असाध्यै राम्रो भयो। भोलिको दिन लसुन रोप्दै गएपछि हो एक वर्ष खानालाई पुग्ने रहेछ लसुन भनेपछि अरू थोक पनि किन नलगाउने त, सबै कुरा लगाऊँ न त, लगाएपछि अलिक फाइदै हुने रहेछ भने चाहिँ आफूलाई फाइदा हुने कुरो किन नगर्ने त भनेर त्योबाट गरेर हामीले लगाउन थालेको।
तपाईँको यहाँनिर हेर्दाखेरि एउटा नमुनै भन्न मिल्यो यो कौशी खेतीलाई होइन, व्यवस्थित ढङ्गले गर्नुभएको छ।
हजुर,
यो व्यवस्थित तरिकाले कौशी खेती गर्नको लागि चाहिँ के के चाहिँदो रहेछ, के के आवश्यकता पर्दो रहेछ?
व्यवस्थित तरिकाले अझ पनि व्यवस्थित तरिका अझै पनि भएको छैन यहाँ त होइन। व्यवस्थित नै तरिकाले गर्ने हो भने चाहिँ जस्तै अब हामीलाई गमलाको ग्रो ब्यागदेखिबाट गमला, कोकोपिट होइन, अब स्ट्यान्डहरू चाहियो। अब स्ट्यान्डहरू पुऱ्याउनु पर्यो हामीले। स्ट्यान्ड राख्यो भने चाहिँ अलिकति भनौँ न हामीले सरसफाइमा पनि ध्यान दिन पाइन्छ। अब हामीले अहिले स्ट्यान्ड नराख्दाखेरि अब भुइँमै हुन्छ होइन, भुइँमा हुँदाखेरि अहिले सरसफाइ गर्नलाई सबै उठाउनु पर्यो, सबै राख्नु पर्यो। त्यसले गर्दाखेरि चाहिँ धेरै व्यवस्थित चाहिँ गर्नै बाँकी छ अझै। अब हामीलाई ग्रो ब्यागहरू पनि चाहियो, स्ट्यान्ड चाहियो, गमलाहरू पनि अझै होइन। अब जस्तै अब यहाँ हामीले अब असिना आउँछ, पानी आउँछ होइन, असिना पानी आउनको लागि अब हामीले यति मात्रै राखेर भएन, माथि स्ट्यान्ड राखेर पाल पनि राख्नु पर्यो। जस्ता ग्रिन नेटहरू, त्यस्तो नेटहरू राखेर गर्न पायो भने चाहिँ अझ राम्रो हुन्थ्यो कि। ग्रिन नेटहरू गऱ्यो भने चाहिँ किराहरू पनि धेरै आइएन, किराहरूको अझ औषधिहरू पनि हामीले राख्नु परेन। अर्ग्यानिक नै खाने भन्दा पनि हामीले विषादी त हामी त खासै राख्दैनौँ।